समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। यमपञ्चक अर्थात् तिहारको दोस्रो दिन आज साँझ ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मी पूजाको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा मनाइँदैछ। आज एकै दिन नरक चतुर्दशी, कुकुर तिहार, लक्ष्मी पूजा, दीपमालिका परेको छ। सफा शुद्ध र लिपोत गरिएको घरमा लक्ष्मीले वास गर्दिन भन्ने मान्यताका आधारमा आज बिहानै घर सफा सुग्घर र लिपपोत गरी दीपावली गरेर लक्ष्मी पूजालाई आमन्त्रण गरिन्छ। आज विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, सङ्घार, कोसी, कौसी, अटारी, भर्याङ लगायत स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्रि पनि भनिन्छ। लक्ष्मी पूजाका लागि आज साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। पाइले पछि केराको सुत्लो अथवा माटाको पल्लामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेशसहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफुल, सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा गरिन्छ। लक्ष्मी पूजापछि कन्या, केटी र छोरी चेलीलाई लक्ष्मीको प्रतीक मानी पूजा गरी दक्षिणा समेत दिने प्रचलन छ। आज घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छन् भन्ने धार्मिक विश्वास छ। लक्ष्मी पूजा सन्ध्याकालमा गरी मध्यरातमा घरका नारीले नाङ्लो ठड्याएर लक्ष्मी अलक्ष्मी भागोस्, लक्ष्मी र धनधान्यको आगमन होस् भनी कामना गर्ने शास्त्रीय विधि रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष डाक्टर रामचन्द्र गौतमले जानकारी दिए। आज साँझ युवतीहरू समूह बनाई घर घरमा भैलो खेल्छन्। भगवान विष्णुले यमपञ्चकको 5 दिन स्वर्ग, मर्त्य र पाताल तिनै लोकको शासन गर्ने वरदान पाएका बलिराजाले भलो होस् भनी घर घरमा गाउन लगाएको सम्झनामा भैलो खेल्ने गरिएको हो। भलो होस् भन्ने शब्द समयक्रममा अपभ्रंश भई भैलो हुन आएको भनी बताए। आज भैलो खेल्न आउनेलाई धान, चामल, फुलमाला, पैसा र सेलरोटी दिइन्छ। भैलो खेल्न आउनेलाई दिने दान कार्तिकको दान भएकाले नदिएमा राम्रो नहुने र दिएमा पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। लक्ष्मी पूजाका अवसरमा आज सहर बजारमा दीपावली गरी झिलिमिली बनाइन्छ। कुल परम्परा अनुसार कतै आजै बिहान गाईको पूजा गर्ने प्रचलन समेत छ। शास्त्रीय रूपमा भने औँसीपछि कार्तिक शुक्ल प्रतिपदा लागेपछि मात्र गाई पूजा गर्नुपर्ने उल्लेख गरिएको छ। धर्मशास्त्रविद गौतमले जानकारी दिए। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म मनाइने हिन्दूको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहार शनिबारदेखि सुरु भएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दीपावलीको प्रकाशले सबैलाई सत्य र न्यायको मार्गमा अग्रसर रहन पथ प्रदर्शन गर्न सकोस् भन्ने कामना गरेकी छिन्। तिहारको अवसरमा शुभकामना दिँदै उनले तिहारले नेपालीहरूबीच आपसी सद्भाव, सहिष्णुता, भातृत्वको भावना अभिवृद्धिसँगै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउने विश्वास व्यक्त गरेकी छिन्। उनले तिहार सामाजिक तथा सामुदायिक हितमा हुने कार्यलाई बढावा दिनुपर्ने भन्दै जुवा तास जस्ता नकारात्मक पक्ष हटाउँदै जानुपर्ने धारणा राखेकी छिन्। राष्ट्रपति रामचन्द्र पौडेलले तिहारले सम्पूर्ण नेपालीबीच आपसी सद्भाव, सहिष्णुता र भातृत्वको भावना अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउने विश्वास व्यक्त गरेका छन्। तिहारको अवसरमा शुभकामना दिँदै उनले सबैमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिका कामना गरेका छन्। तिहारका माध्यमबाट प्रकट हुने मानवीय उज्यालोले हाम्रो जीवनमा प्रकाश छरी हामी सबैलाई सत्य र न्यायको मार्गमा अग्रसर रहन प्रेरित गरोस् भन्ने कामना गर्दछौँ, उनले जारी गरेको सन्देशमा भनिएको छ। नेपालमा मनाइने जात्रा पर्वले विविधतालाई एकतामा बाँध्दै काम गर्दै आएको उनको भनाइ छ। नेपालीहरूको महान पर्व शुभ दीपावलीको दोस्रो दिन आज कुकुर तिहार मनाइएको छ। आज घर घरमा धर्मराज वाहन कुकुरलाई पूजा गरी कुकुर तिहार मनाइएको हो। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरलाई मिठा मिठा परिकार खान दिए यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले यमलोक जाँदा बाटो छोडिदिने धार्मिक विश्वासका आधारमा कुकुर तिहार मनाउने गरिन्छ। वैवस्वतमा कुलमा जन्मिएको कुकुरले धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रा समेतमा साथ दिएको धार्मिक विश्वास छ। जन्मिएको कुकुर अहिले लोकप्रिय घरपालुवा जनावरका रूपमा समेत स्थापित भएको छ। कुकुरलाई आज्ञापालक र सुरक्षामा भरपर्दो घरपालुवा जनावरको रूपमा लिइन्छ। आजकै दिन नेपाल प्रहरी केनाइन महाशाखा कुकुर तालिम केन्द्रले कुकुरको पूजा आज सम्पन्न गरेको छ। अब समाचारमा व्यावसायिक विश्राम।
अपनी दुकान भारत नेपालक शान सुरसंड के नंबर 1 दुकान अपनी दुकान साड़ी संसार एवं अन्नपूर्णा डिपार्टमेंटल स्टोर। एहिठाम shirting suiting fancy sari silk Banarasi Jaipur के साथ साथ सलवार सूट पीस कुर्ती एवं लहंगा के विशाल शोरूम अछि। एहिठाम शादी विवाह के संपूर्ण कपड़ा सब भेटैत अछि। साथे खाद्य सामग्री फेस मेकिंग के सबै कंपनी के कॉस्मेटिक सामग्री सब उपलब्ध अछि। कम से कम 1000 के नगद खरीद पर भेटत एक आकर्षक उपहार। जते बेसी खरीदारी भेटत ओतबे बड़का उपहार। उपहार योजना सीमित अवधि के लेल रहल अछि। अपने सब मौका के फायदा उठाओ।
अपनी दुकान सम्पर्क इमेल saraogi.naresh@gmail.com, mobile Ramnath Saraogi 9430020079, Naresh Saraogi 9955669499।
Arun Saraogi mobile number 9470024283।
अब फास्ट इन्टरनेटको लागि विशेष छुटका साथमा धमाधम लाइन जडान भइरहेको छ। साथै मेरो टिभीको रिचार्जमा तिहारको लागि विशेष छुटको व्यवस्था गरिएको छ। सम्पर्क स्थान मुरली चौक एसएसपी कार्यालयको अगाडि। सम्पर्क मोबाइल नम्बर 9807884924, 9816853777 7। आफ्नो व्यापार वृद्धि गर्नका लागि जानकी टेलिभिजनमा विज्ञापनको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क स्थान मुरली चौक एसएसपी कार्यालयको अगाडि। सम्पर्क मोबाइल 9816853777, 9807884924।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको 114औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी आयोजना गरी मनाइँदैछ। देवकोटाको जन्म 1966 कार्तिक कृष्ण औँसीका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचन र फुटकर कविता प्रकाशित छन्। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गरेका देवकोटाको मुना मदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित सबैभन्दा लोकप्रिय र बढी बिक्री भएको पुस्तक हो। नेपाली साहित्यमा स्वच्छ दन्ताबन्दी र प्रगतिवादी धाराका प्रवक्ता देवकोटाका रचनामा मानवतावाद, प्रकृति प्रेम र क्रान्तिकारिता झल्किन्छ। उनमा पूर्वीय र पाश्चात्य दर्शनको संयोजन पाइन्छ। विदेशी भाषामा नेपाली कृतिको अनुवाद र विदेशमा भएका विभिन्न सम्मेलनमा नेपालको प्रतिनिधित्व गरी नेपाली साहित्यको विश्वव्यापी प्रचार प्रसारमा समेत उनले महत्त्वपूर्ण योगदान दिएका थिए। 3 महिनामा शकुन्तला महाकाव्य, 10 दिनमै सुलोचना महाकाव्य र एकै दिनमा कुञ्जिनी खण्डकाव्य लेखेका देवकोटामा तत्काल कविता लेख्न सक्ने क्षमता थियो। देवकोटाको कवि प्रतिभा, कविताको गुणात्मक मूल्य र संज्ञात्मक योगदान आज पनि अद्वितीय छ। देवकोटाको निधन 2016 सालमा भएको थियो। ट्रकमा लोड गरिएको करिब 3 क्विन्टल प्रतिबन्धित लागु औषध गाँजासहित महोत्तरी प्रहरीले 2 जना पक्राउ गरेको छ। पक्राउ पर्नेमा ट्रकका चालक मकवानपुरको बकैया गाउँपालिका 7 बस्ने 25 वर्षीय लीला बहादुर थिङ र सहचालक मकवानपुरकै हेटौडा उपमहानगरपालिका 13 बस्ने राजेश घलान रहेका जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। शुक्रबार साँझ सम्सी गाउँपालिका 5 देवीस्थान स्थितमा सम्सीबाट जलेश्वरतर्फ जाँदै गरेको ना 5 ख 9711 नम्बरको ट्रकमा लागु औषध गाँजा जाँदैछ भन्ने गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटिगएका प्रहरी टोलीले उक्त ट्रकलाई चेकजाँच गर्दा 2 क्विन्टल 90 किलो गाँजा बरामद गरेको प्रवक्ता प्रहरी नायब परीक्षक दिलीप कुमार गिरीले जानकारी दिए। प्रहरीले ट्रकको चालक बस्ने सिटको पछाडि रहेको फलस बटनमा लुकाई छिपाई राखेको 19 पोका गाँजा बरामद गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बिलबिजकभन्दा बढीको सामान बोकेको 4वटा भारतीय ट्रकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गए राति करिब 12 बजेको समयमा जिल्ला प्रहरी कार्यालय 12 र इलाका प्रहरी कार्यालय अमलेखगञ्ज 12बाट संयुक्त रूपमा खटिएको विशेष टोलीले जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 21 स्थित अमलेखगञ्जमा ट्रक नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय 12ले जनाएको छ। प्रहरीले इन्डियन ट्रकहरूलाई रोकी चेक जाँच गर्दा बिलबिजकभन्दा बढी अन्दाजी 1,64,48,508 रुपैयाँ बराबरको हार्डवेयर सामान ट्रक सहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। यस सम्बन्धमा आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय 12ले जनाएको छ। सरकारले जाजरकोट भूकम्प पीडितलाई तत्काल अस्थायी आवास निर्माणका लागि आइतबार कार्यविधि बनाउँदैछ। कार्तिक 17 गतेदेखि शुक्रबार रातिको भूकम्पले प्रभावित भएका जाजरकोट, पश्चिम रुकुम सहित 12 जिल्लाका प्रभावितलाई तत्काल अस्थायी आवास बनाउनका लागि आज कार्यविधि पारित गर्न लागि हो। यसका लागि उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठ अध्यक्ष रहेको राष्ट्रिय विपद व्यवस्थापन कार्यकारी समितिको बैठक दिउँसो 12 बजे बसेको थियो। 2072 पछिका भूकम्पबाट घर गुमाएकाहरूलाई स्थायी र अस्थायी आवासका लागि अनुदान दिन छुट्टै व्यवस्था नरहेकाले सरकारले भूकम्प पीडित अस्थायी आवास निर्माण सम्बन्धी कार्यविधि पारित गर्न लागेको हो। पाकिस्तानको दोस्रो धेरै जनसङ्ख्या भएको सहर लाहोर विषाक्त हावाका कारण बन्द भएको छ। CNN अनुसार सहरमा एयर क्वालिटी इन्डेक्स 400 भन्दा बढी पुगेपछि स्कुल, सार्वजनिक पार्क, मल र कार्यालयहरू बन्द गरिएको थियो। पन्जाब प्रान्तका मुख्यमन्त्री मोहसिन नकवीले स्थिति सुधार नभएसम्म तीन सहर गुजरानवाल, हाफिजबाद र लाहोरमा वातावरणीय स्वास्थ्य आपतकाल लगाइएको बताए। सार्वजनिक र निजी यातायातद्वारा यी क्षेत्रहरूमा र त्यहाँबाट मानिसहरूको सीमित आवागमन हुने नकवीको कार्यालयबाट जारी एक विज्ञप्तिमा भनिएको छ। नाभिको सरकारले 4 जनाभन्दा बढी व्यक्तिलाई एकै ठाउँमा भेला हुन पनि प्रतिबन्ध लगाएको छ। परम्परागत रूपमा हिउँदपछि वर्षको अन्त्यतिर लाखौं किसानहरूले गहुँ बालीको तयारी गर्न खेतहरू जलाएर आफ्नो बाँकी रहेको धानको पराल सफा गर्छन्। हमासको आक्रमणबाट इजरायलीको ज्यान गुमाउनेको संख्या परिमार्जन भएको छ। इजरायली विदेश मन्त्रालयका प्रवक्ता लियोर हाइटेकका अनुसार दक्षिणी इजरायली समुदाय र गाजाको सिमानामा रहेको सैन्य स्थलहरूमा अक्टोबर 7मा हमासले गरेको आक्रमणबाट मृत्यु हुने इजरायलीको संख्या 1200 रहेको बताइएको छ। स्रोतले सिन्हुवालाई बताए अनुसार आक्रमणमा मृत्यु हुनेको संख्या अक्टोबर 7 गरिएको हमास लडाकुको आक्रमणबाट भएको थियो भने केही रकेट प्रक्षेपणबाट भएको थियो। बिहिबार इजरायल डिफेन्स फोर्सले जारी गरेको तथ्याङ्क अनुसार अक्टोबर 7 देखि इजरायलतर्फ करिब 9500 रकेट प्रहार गरिएको छ, जसमध्ये अधिकांश हमास शासित गाजापट्टिबाट आएको थिए। मृतकको संख्यामा आउने केही समयसम्म उतार चढाव जारी रहने सम्भावना छ र अपहरण गरिएका 240 भन्दा बढी व्यक्तिहरूले पनि जोखिममा रहेको बताइएको छ। टाइम्स अफ इजरायलले जनाएको इजरायल सेनाले जारी गरेको पछिल्लो तथ्याङ्क अनुसार इजरायल हमास द्वन्द्वको यस चरणमा 354 इजरायली सैनिकको मृत्यु भएको छ। हमास लडाकुहरूसँगको लडाईँमा तिनीहरूमध्ये धेरैको मृत्यु भएको बताइएको छ। हमासद्वारा सञ्चालित गाजा स्वास्थ्य मन्त्रालयले शुक्रबार जनाएअनुसार एनवेलमा 11,025 प्लेस्टाइनीहरू मारिएका छन्। हस्त जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।